ठुलो खालको।
यो चाइनाबाट ल्याएको हो त बिउ। यो चाहिँ है, त्यो होइन यो।
हजुर।
तर यसपालि राम्रो काँक्रा छैन। म
यो चाहिँ हामीले जुन काँक्रा टिपिरहेका छौँ, यो चाहिँ यो मोरङको सिंहदेवी, जहाँ चाहिँ एउटा उद्यमी कृषकका रूपमा परिचित नारायण राईको यो चाहिँ बगान हो, चिया बगान। यहाँ चाहिँ चिया लगायत विभिन्न फलफुलहरूको समेत बगैँचा रहेछ। यतिखेर हामी चाहिँ उहाँसँगै यो बगैँचामा घुमिरहेका छौँ र जुन यहाँले देखिरहनु भएको छ यो अर्ग्यानिक काँक्रा जुन चाहिँ हामीले टिपिसकेका छौँ। अब मसँगै हुनुहुन्छ सहकर्मी सुरेशजी। अब यसलाई चाहिँ हामी खान्छौँ, कस्तो रहेछ यहाँको अर्ग्यानिक टेस्ट होइन? एकदमै टेस्ट छ। यो चाहिँ अब हामीले जुन तराई क्षेत्रमा पाउँछौँ त्यसरी त्यहाँको काँक्राभन्दा भिन्न छ र एकदमै स्वादिलो पनि छ। र हामी अहिले चाहिँ यो ग्राउन्ड एप्पल, यो ग्राउन्ड एप्पलको बगैँचामा छौँ र यो ग्राउन्ड एप्पल कस्तो हुन्छ भनेर हामी यहाँहरूलाई पनि देखाउँछौँ पनि। र एउटा यो ठुलो ग्राउन्ड एप्पल छ, यहाँ हामी हेर्दैछौँ। यसमा चाहिँ जस्तो ग्राउन्ड एप्पल फलेको छ, यसलाई चाहिँ एकदम फलदायी फलको रूपमा पनि लिइन्छ। यसले एकदम राम्रो पनि गर्छ, जुन यहाँले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ यो माटो लागेकोले हामी केही क्षणपछि यसलाई पखालेर फेरि खान्छौँ।
भोटेहरूले बोकेर आउने चिम्बिन हो यो। यत्रो यत्रो थुङ्गालाई 20 रुपियाँ 50 रुपियाँमा बेच्ने। यो जङ्गलमा खोजेर मानिसहरूले बिक्री गरेर खान्थे, अब त जङ्गलमा सिद्धियो। त्यसले गर्दाखेरि यसको जगेर्ना गर्नुपर्छ भनेर यो 4 वर्ष पहिले यसलाई खोजेर ल्याएर यसलाई नर्सरी गरेर अहिले हाम्रो बगानमा जहाँ गए पनि भेट्नुहुन्छ।
छ जस्तो यो हामी आसपासमा सबै ठाउँहरूमा देख्न सक्छौँ।
फेरि यो चाहिँ
यो तल माथि यो चारैतिर निकै ठुलो क्षेत्रमा यो चाहिँ किवी खेती गरिएको छ। र यहाँ अरू पनि विभिन्न प्रजातिका फलफुलहरू रहेका छन्, तर पनि यो एकदमै आकर्षक रूपमा देखिएको छ। यो चाहिँ उहाँले अघि हामीलाई बताइसक्नुभयो, यो 3 वर्षमा फल्छ भनेर उहाँले ललितपुरबाट लिएर यो क्षेत्रमा रोप्नु भएको रहेछ। यी चाहिँ जुन 250 रुपियाँदेखि ठाउँअनुसार 500 रुपियाँसम्म पर्दो रहेछ केजीको। र यहाँ चाहिँ अहिले निकै फलहरू लागेको देखिसकेका छौँ हामीले। र यो चाहिँ निकै ठुलो क्षेत्रफलमा नै यतिखेर खेती भइरहेको छ, व्यावसायिक खेती।
झार निकालेकोमा अझै देखिन्छ।
यो चाहिँ निक्लिसकेको।
झार निकालेको यो यसलाई यहाँ काम गर्नेहरूले नै यसलाई चाहिँ लपडाँडा भनेर नाम राखेको है।
ए यहाँ जस्तो के यहाँ चाहिँ प्रेमी प्रेमिकाहरू आउँछन् कि किन लाग्छ
यो किन काप्छ, रक्सीको बोतलहरू लिएर लुकिरहेको भेटिन्छ प्रशस्त।
अहिले पनि? अहिले पनि त्यस्तो छ।
यो पनि यहाँ पानी परिराखेको बेला त यहाँ मान्छेहरू टनाटन हुन्छ। आज चाहिँ खासै देखेको छैन। नभए केटाकेटी विशेष गरेर यो चियाको बोटमा बसेर चाहिँ साह्रै नोक्सान गर्छ कि।
यसको बारेमा डिस्क्राइब गरौँ।
गर्नु।
नारायण राईको चिया प्रशोधन केन्द्र हो जुन नयाँ बन्दैछ। र यो आसपास नारायण राईकै चिया बगान हो। र यहाँ चाहिँ अहिले हजारौँ रोपनी जग्गामा चिया खेती, अर्ग्यानिक चिया खेती भइसकेको छ।
कोसिस गर्न त म चाहिँ प्रायः जस्तो जहिले पनि हुन्छ। म यतिखेर चाहिँ 35देखि 40 जनाले डेली खाना खुवाउनु पर्छ। मैले खाना पकाइदिँदा मान्छेहरू छक्क पर्छ, कसरी यत्रो खाना पकाएर दिनुहुन्छ भन्छ। खै पकाएको छैन।